नमस्कार, जय गोर्खा सबैलाई। र अस्ति एक कदम पछि हट्नु पर्यो 27 तारिक पकडा परेर, र पनि यो हार होइन मेरो लागि, अनि तपाईँहरू पनि यो हार नसोच्नुहोस्। अब एउटा एक्टिभिस्ट मैदानमा निस्केर आन्दोलन गर्दा चारौँ तर्फबाट चेप्नु नै खोज्छ, दबाउनु नै खोज्छ। र यसको फेरि अर्को उपाय पनि छ नि, जुन चाहिँ मैले सुप्रिम कोर्टमा PIL गरेको छु, त्यो माध्यम पनि छ। अनि म यसरी फेरि अगाडि आएको कारण चाहिँ जुन हाम्रो मुद्दापट्टि विश्वास जाग्दैछ, त्यो विश्वासलाई अब यहीँनिर आधा बाटोमा लच्छाप्रे छोड्नु दिनु चाहिँ मलाई उचित लाग्दैन। र म हारेको पनि छुइनँ, अरू लिगल बाटोहरू पनि मैले सोचेको छु र तपाईँहरूले पनि त्यही लिगल बाटोमा मलाई साथ दिनुहुन्छ भन्ने चाहिँ म आज कुन तरिकाले साथ दिनु सक्नुहुन्छ म बताउनु गइरहेछु। र अब म सोच्दैछु यो भूभागको विषयमा चाहिँ अब जुन चाहिँ मैले PIL गरेको छु सुप्रिम कोर्टमा, दिल्लीतर्फ गएर म सुप्रिम कोर्टकै माध्यमबाट चाहिँ मैले लड्ने एउटा इच्छा जाहेर गरेको छु। यदि तपाईँहरू चाहनुहुन्छ भने मलाई सहयोग गर्नु सक्नुहुन्छ। यसमा चाहिँ दिल्ली जानु लड्नु पैसा चाहिन्छ, तपाईँहरूको तर्फबाट फाइनेन्सियल सपोर्ट तपाईँहरूले अलिअलि आफ्नो इच्छाले जति सक्दो गर्नुहुन्छ कि मलाई साथ दिनुहुन्छ कि, या त चुप लागेर बस भन्दा पनि हुन्छ तपाईँहरूले। र जतिजनाले नि साथ दिनु चाहनुहुन्छ तपाईँहरूको स्व इच्छाले मैले केही तोक्दिनँ कि एउटा QR code अनि म जिपेको नम्बर पनि हालिदिएको हुन्छु। तपाईँहरू इच्छा गर्नुहुन्छ भने मलाई साथ दिनुहोस्, तपाईँहरू इच्छा गर्नु हुँदैन भने होस् अब चुप लागेर बस भन्दा पनि हुन्छ। तर म निरन्तर रूपले नै यो भूभाग विषयमा के कसो गरेर हुन्छ म अगाडि बढ्न चाहन्छु, ताकि यो भूभागले न्याय पाओस्, हामीले न्याय पाउनुपर्छ भनेर नै मेरो त यतिमा यति सोच छ कि सुप्रिम कोर्टको माध्यमबाट यो 26 को चुनावलाई रोक्ने धरी मैले एउटा रणनीति बनाएको छु। र आज मैले तपाईँहरू समक्ष अप्ठ्यारो लाग्दो रहेछ फर्स्ट टाइम यसरी क्राउड फन्डिङहरूको कुरा गर्दाखेरि, किनभने अहिलेसम्म मैले क्राउड फन्डिङहरूको कुरा गरेको थिइनँ, मलाई मन पनि लाग्दैन। तर एक्लो मान्छे यसरी मैदानमा निस्किँदा दबाउँछ भने अब म लिगल वेमै जान्छु, हामी सुप्रिम कोर्टको माध्यमबाट लड्नुपर्छ भन्ने चाहिँ मैले एउटा बाटो अप्सन पहिल्यै थियो, अब त्यो बाटो पनि म हिँड्छु। सुप्रिम कोर्टमा PIL गर्नु पर्यो, AOR appoint गर्नु पर्यो, यसमा खर्चपात निकै छ। र तपाईँहरूले साँच्चै नै मलाई विश्वास गर्नुहुन्छ र लो अलिकति हाम्रो तर्फबाट नि मद्दत गर्नुहोस् भनेर चाहनुहुन्छ भने तपाईँले QR code यहाँ हालिदिएको छु, QR code माध्यमबाट या जिपे नम्बरकै माध्यमबाट तपाईँहरूले मलाई सहयोग गर्नु सक्नुहुन्छ। यो हाम्रो लागि हो। अनि यसमा जतिजनाले पनि अब सहयोग गर्नु चाहँदैन, शुभ लागेर बस भन्छ भने पनि तपाईँहरूले स्पष्ट लेख्दा हुन्छ, मलाई यसमा दुखमन केही छैन। तर एक खेप चाहिँ मैले तपाईँहरू समक्ष अपिल गरेको, यो बात पनि धेरै म के कसो गर्नु सक्छु, मेरो आफ्नो रणनीति बाटोहरू स्ट्राटेजीहरू म बनाउँदै जाँदैछु। अनि अस्तिको आन्दोलनको चाहिँ अलिकति दुःख लाग्दो कुरा चाहिँ के भयो भने 24 घन्टा बितुन्जेलसम्म पनि त्यत्रो महिना अगाडि तीन तीनवटा चिठी लेख्दाखेरि पनि नेसनल ह्युमन राइट्स कमिसन मौन बस्दिएको कारण, नेसनल ह्युमन राइट्स कमिसन अगाडि नआइदिएको कारण चाहिँ मेरो आन्दोलन एक कदम पछि हट्नु पर्यो। र मेरो आउँदो दिनको दोस्रो अब बाटो चाहिँ सुप्रिम कोर्टतर्फबाट लिगल वेमा हाम्रो भूभाग विषयमा म लड्न चाहन्छु भनेर चाहिँ तपाईँहरू समक्ष मेरो यो रणनीति राखिदिएको। के कसो लाग्छ, सहयोग गर्नु इच्छा छ भने तपाईँहरूले मलाई सहयोग गर्दा हुन्छ, नत्र छैन सहयोग गर्दिनँ भन्दा पनि हुन्छ। तपाईँहरूले यसमा दोमन नगरिकन आफ्नो विचार राखिदिनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद। जय गोर्खा।